थापा मगरको विवाहको गवाही हुन, उहाँको विवाहमा परमेश्वरको आशिष मागिदिन खुसी बाँड्न आएका छौँ। र हाम्रा प्रभु येशू ख्रीष्ट स्वयं पनि गालीलको कानाको विवाहमा पाहुना हुनुहुन्थ्यो र उहाँको आत्मा अहिले हामीसँग हुनुहुन्छ। मर्कुस 10:6-9 को वचनले हामीलाई सिकाउँदछ कि परमेश्वरको सृष्टि र अनुग्रहको योजनामा विवाह एउटा परमेश्वरको दान हो, एउटा पवित्र रहस्य हो जसमा नर र नारी एउटै शरीर हुन्छन्। यो परमेश्वरको योजना हो कि पति र पत्नी एक अर्काको प्रेममा आफूलाई जीवनभरि समर्पित गरून् र उनीहरू त्यस प्रेममा एक हुन् जसरी ख्रीष्ट आफ्नो मण्डलीसँग हुनुहुन्छ। पति पत्नीले एक अर्कालाई सुख दिन, आवश्यकतामा र प्रशस्ततामा, दुःखमा सुखमा एक अर्काप्रति विश्वास योग्य भएर एकसाथ बस्नको लागि विवाह दिएको हुन्छ। यो दिएको छ कि उनीहरू एक अर्कालाई खुसी र नम्रताको प्रेममा जान सकुन् र उनीहरूको शरीरको मेलको आनन्दले उनीहरूको रहस्य र जीवनको मेललाई बलियो बनाउन सकोस्। यो दिएको छ कि उनीहरूको सन्तानहरू होऊन् र उनीहरूको हेरचाह र परमेश्वरको इच्छा अनुसार होऊन् र आशिषित होऊन्। विवाहमा पति पत्नी एक अर्कामा सम्बन्धित हुन्छन्, आफ्नो समुदायमा एकसाथ नयाँ जीवन सुरु गर्दछन्। यो जीवनको यस्तो बाटो हो जसलाई सबैले आदर गर्नुपर्ने हुन्छ। यसलाई लापरवाही, हल्कापन र स्वार्थका लागि लिनु हुँदैन, तर विशेष जिम्मेवारी र गम्भीर विचारपछि स्वीकार गर्नुपर्छ। यसकारण यस विवाहको दिनमा हामी उनीहरूसँग प्रार्थना गर्छौँ कि यिनीहरूले परमेश्वरको अनुग्रह अगुवाई पाउन् कि यिनीहरूले जीवनभरि नै परमेश्वरको इच्छामा मिलेर पुरा गरून्। दुला र दुलही अहिले बस्न सक्नुहुनेछ। म केही समय, यो समय म समुदायलाई, स्पेसली म समुदायलाई भन्दछु, यो जीवनको बाटो हो। परमेश्वरद्वारा सृष्टि गरेको र पवित्र मानिस मानिएको छ कि श्री याकुब तामाङ र सुश्री इन्दिरा थापा मगरले आजबाट यस दाम्पत्य जीवन सुरु गर्नेछन् र उपस्थित सम्पूर्ण मण्डली वा पाहुनाहरूमा हामी यो उहाँ परमेश्वरको उपस्थितिमा यी दुईलाई पवित्र विवाह बन्धनमा बाँधिदिनका लागि जीवित गवाहीको रूपमा उपस्थित भएका छौँ। यो दुईको विवाह पवित्र र व्यवस्थित र आदरणीय हुनुपर्छ। हिब्रू 13:4 पदले भन्छ, जुन प्रतिज्ञा तपाईँहरूले गर्नुहुन्छ परमेश्वरको नाउँमा बनाइएको छ, जो सबैको न्यायी हुनुहुन्छ र हाम्रा हृदयका सबै गुप्त कुराहरू थाहा पाउनुहुन्छ। किनकि ख्रीष्टले पनि पवित्र, निष्कलङ्क, निर्दोष मण्डली स्थापित गरी एकताको सूत्रमा आबद्ध गर्नुभयो। तर पहिला म यो सोध्न जरुरी सम्झन्छु कि कसैले यो दुई पवित्र वैवाहिक बन्धनमा गाँसिन सक्दैनन् वा यो विवाह गर्न सक्दैनन् भन्ने कारण थाहा भए अहिले भन्न सक्नुहुनेछ। तपाईँहरू कसैमा यो वैवाहिक पवित्र विवाह हुन सक्दैन भन्ने कुनै आधारहरू छन् भने तपाईँले अहिले भन्न सक्नुहुन्छ। यदि छैन भने सधैँको निम्ति मण्डली चुप रहोस् भनी परमेश्वर र यतिका साक्षीहरूको उपस्थितिमा म कडा आज्ञा दिँदछु। सायद हामी मण्डली शान्त छौँ, चुपचाप छौँ। त्यो भएको कारणले हामीले विश्वास गरेका छौँ यो साइलेन्स नै तपाईँको सहर्ष स्वीकृति हो भन्ने हामीले लिएका छौँ। र अभिभावकलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु, के पास्टर शान्ता र पास्टर मन्दिरालाई के तपाईँहरू जिम्मेवारीका साथ उनीहरूको विवाह दिन इच्छुक हुनुहुन्छ? इच्छुक छु, पास्टर शान्ताले भन्नुभयो। र हाम्रो बडाबा बडाआमा अथवा मण्डलीलाई म सोध्न चाहन्छु, के तपाईँ जिम्मेवारीका साथ उनीहरूको विवाह दिन इच्छुक हुनुहुन्छ? गुरुबाले भन्नुभयो हामी इच्छुक छौँ भनेर उहाँले हात उठाएर स्वीकृति दिइसक्नु भएको छ। अब म यो विवाहलाई फेरि पनि म यो समयमा हाम्रो आजको दुलहालाई म केही प्रश्न गर्नेछु। दुलहा मात्रै उठिदिनु हुनेछ यो समयमा र म उहाँलाई प्रश्न सोध्नेछु। श्री याकुब, के तपाईँ आफ्नै इच्छाले यिनी सुश्री इन्दिरा थापा मगरसँग वैवाहिक जीवन जिउन चाहनुभएको हो वा कसैको करकापले?
म आफै।
मेरो आफ्नै इच्छा हुन्छ। धन्यवाद। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ उहाँको आफ्नै इच्छाले। र फेरि म सोध्नेछु, के तपाईँले यिनी सुश्री इन्दिरा थापा मगरलाई सधैँ माया गर्नुहुन्छ?
गर्नेछु।
के तपाईँ सुश्री इन्दिरा थापालाई आफ्नो पति पत्नी हुन स्वीकार गर्नुहुन्छ? के तपाईँ उहाँलाई प्रेम सुख दिनुहुन्छ, आदर रक्षा गर्नुहुन्छ र अरू सबैलाई बिर्सिएर परमेश्वरप्रति तपाईँको दुवै मृत्युले नछुट्याएसम्म विश्वासयोग्य हुनुहुन्छ?
म हुनेछु।
धन्यवाद। उहाँलाई धन्यवाद दिने रूपमा बस्न सक्नुहुनेछ यस समयमा। र त्यस्तै गरी म यही प्रश्न फेरि दुलही इन्दिरालाई म प्रश्न गर्नेछु। सुश्री इन्दिरा थापा मगर, के तपाईँ आफ्नै इच्छाले यिनी श्री याकुब तामाङसँग वैवाहिक जीवन जिउन चाहनुभएको हो वा कसैको करकापले?
हो। होइन, कसैको प्रतापले होइन।
आफ्नै इच्छाले, आफ्नै इच्छाले, ठिक छ। के तपाईँ यिनी श्री याकुबलाई सधैँ माया गर्नुहुन्छ?
गर्छु।
तपाईँ आफ्नो पति हुन स्वीकार गर्नुहुन्छ र तपाईँ उहाँलाई प्रेम सुख दिनुहुन्छ, आदर रक्षा गर्नुहुन्छ र अरू कसैलाई बिर्सिएर परमेश्वरप्रति तपाईँ दुवै मृत्युले नछुट्याएसम्म विश्वासयोग्य हुनुहुन्छ?
हुनेछु।
हुनुहुन्छ। तपाईँ पनि यो समयमा अब म यो समयमा विशेष गरी हाम्रो कन्यादान गर्नको निम्ति म दुलहीको बुबालाई यस समयमा म निम्त्याउनेछु। उहाँले आएर उहाँले आफ्नो छोरीको हात अब ज्वाइँको हात दाहिने हातमा राखेर कन्यादान गर्नुहुनेछ अनि त्यसपछि हामी विवाहको करारमा हामी अगाडि बढ्नेछौँ। यो समयमा म पास्टर शान्तालाई अगाडिबाट आएर र अब मेरो र पास्टर शान्ताले उहाँले कन्यादान गरिसक्नु भएको छ र दिइसक्नु भएको छ। र अब उहाँहरू एका दोस्रोले मुख हेराहेर गरेर नै यो समयमा बसिराख्नुहुनेछ। र म अब यो समयमा विवाहको करारमा जानेछु र यो समयमा म उहाँहरूलाई केही प्रश्नहरू सोध्दै म अगाडि बढ्नेछु। यो समयमा म दुलहालाई प्रश्न गर्नेछु। म याकुब तामाङ, मैले भनेको दोहोऱ्याउनुहोस्।
म याकुब तामाङ
तिमी सुश्री र तिमी सुश्री, हजुर ए सुन्नुभयो। म याकुब तामाङले तिमी सुश्री
म याकुब तामाङले तिमी सुश्री
इन्दिरा थापा मगरलाई
इन्दिरा थापा मगरलाई
मेरो श्रीमती हुनलाई
मेरो श्रीमती हुनलाई
आजको मितिदेखि स्वीकार गर्छु।
आजको मितिदेखि स्वीकार गर्छु।
दुःखमा, सुखमा, धनीमा, गरिबीमा, बिरामीपनमा, स्वास्थ्यतामा, अनिकालमा,
दुःखमा, सुखमा, धनीमा, गरिबीमा, बिरामीपनमा, स्वास्थ्यतामा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा प्रेम गर्न र सहायता गर्नलाई हामी दुवैलाई
सहकालमा, अभावमा, परिपूर्णतामा प्रेम गर्न र सहायता गर्नलाई मृत्युले अलग नगरेसम्म परमेश्वरको पवित्र नियमअनुसार
मृत्युले अलग नगरेसम्म परमेश्वरको पवित्र नियम अनुसार
यो सारा समुदायको सामुन्ने
यो सारा समुदायको सामुन्ने
म यो गम्भीर प्रतिज्ञा गर्दछु।
म यो गम्भीर प्रतिज्ञा गर्दछु।
हुन्छ, हामी उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। त्यस्तै गरी म त्यही प्रतिज्ञा अब फेरि दुलहीलाई दोहोरी म अनुरोध गर्दछु। म सुश्री इन्दिरा
म सुश्री इन्दिरा
तपाईँ श्री याकुब तामाङलाई
तपाईँ श्री याकुब तामाङलाई
मेरो श्रीमान हुनलाई आजको मितिदेखि स्वीकार गर्छु।
मेरो श्रीमान हुनलाई आजको मितिदेखि स्वीकार गर्छु।
क्षमा,
दुःखमा वा सुखमा, गरिबीमा,
सुखमा, गरिबीमा वा धनीमा, बिरामीपनमा, स्वास्थ्यतामा,
स्वास्थ्यतामा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा प्रेम गर्न,
कालमा, सहकालमा, अभावमा, परिपूर्णतामा प्रेम गर्न, सहायता गर्नका लागि
सहायता गर्नको लागि हामी दुवैलाई
हामी दुवैलाई मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगर्नेसम्म परमेश्वरको
परमेश्वरको पवित्र नियमअनुसार यो सारा समुदायको सामुन्ने
यो सारा समुदायको सामुन्ने
म यो गम्भीर प्रतिज्ञा गर्दछु।
म यो गम्भीर प्रतिक्रिया गर्दछु।
हुन्छ, हामी यो समयमा उहाँहरूले प्रतिज्ञा गरिसक्नु भएको छ, मृत्युले अलग नगरेसम्म सम्पूर्ण परिवेशमा, अभावमा, प्रशस्ततामा, सबै अवस्थामा उहाँहरूले जीवन जिउने प्रतिज्ञा गरिसक्नु भएको छ। र उहाँहरूसँग अहिले उहाँहरूसँग एक्सचेन्ज गर्ने कुराहरू छन् भनेदेखि सायद मलाई उहाँहरूले दिन सक्नुहुनेछ। र संसारमा अहिले बहुमूल्य धातुको रूपमा आज संसारमा प्रयोग हुँदै आएको यो सुन, अनि यसलाई चाहिँ हामीले पवित्रताको प्रतीकको रूपमा पनि लिँदो रहेछ। अनि यहाँ यो औँठी चाहिँ गोलो छ है, तपाईँले देख्नुभएको छ, यसको इन्डिङ, यसको अन्त्य होइन, सुरु अन्तिम कहीँ पनि देखिँदैन। त्यही भएको कारणले यो गोलो छ। त्यसरी नै हाम्रो जीवन चाहिँ, उहाँहरूको अबको जीवन चाहिँ आउने दिनमा यसरी नै गोलो भएर गएको होस् भनेर हामी यो औँठी दुलहातर्फबाट आएको औँठी र दुलहातर्फबाट आएको औँठी अनि झुम्का पनि छ र दुलहीतर्फबाट आएको औँठी हामी सम्पूर्ण समुदाय मिलेर यो उहाँहरूको जीवनमा आउने दिनहरूमा आशिषमय हुन सकेको होस् भनेर हामी यो समयमा प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। हे सारा सृष्टिका मालिक परमेश्वर पिता, तपाईँको आशिषद्वारा यो औँठी श्री याकुब तामाङले सुश्री इन्दिरा थापालाई कहिल्यै नटुङ्गिने प्रेम र विश्वासताको प्रमाण हुन दिनुहोस् र तिनीहरू एक अर्काको अधीनमा प्रेममा समर्पित हुन्। जुन प्रतिज्ञा र वाचा आजको दिनमा मण्डलीको सामु गरिएको छन्, जुन प्रतिज्ञालाई निरन्तरता दिनको लागि त्रिएक परमेश्वरको आशिष, अनुग्रह, शान्ति यी जोडीहरूमाथि सधैँ रहिरहेको होस् भनी म प्रार्थना गर्दछु। आमेन।
आमेन।
अब यो औँठी हाम्रो दुलहीले दुलाले म भन्नेछु, चाहिँ पछि है, अहिले म एकछिन भन्छु। मैले नाम कुरालाई दोहोऱ्याउँदै हुन्छ। दुलाले अहिले पहिला दुलहीको देब्रे हातको कुन औँला भनेर भनिराख्नु पर्दैन होला, हामीलाई थाहा छँदैछ। त्योमा बिस्तारै उहाँहरूले राखिदिनु हुनेछ। म भन्नेछु र मलाई पछ्याउँदै दुलाहरूले बिस्तारै त्यो औँठी लगाइदिनु हुनेछ। म
म
याकुब तिमीलाई यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको प्रेममा रहेर आफ्नो जीवन दिन्छु।
याकुब तिमीलाई यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको प्रेममा रहेर आफ्नो जीवन दिन्छु।
आफ्नो शरीरद्वारा
आफ्नो शरीरद्वारा
म तिमीलाई आदर गर्छु।
म तिमीलाई आदर गर्दछु।
म आफैलाई तिमीलाई दिन्छु र जे मसँग छ
म आफैलाई तिमीलाई दिन्छु र जे मसँग छ
तिमीसँग बाँड्छु।
तिमीसँग बाँड्छु।
हुन्छ, हामी समुदायले स्वागत। त्यसरी नै अब दुलहीले पनि मैले भनेको तिनै शब्दलाई दोहोऱ्याउँदै म इन्दिरा थापा
म इन्दिरा थापा
तपाईँलाई यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको प्रेममा रहेर
तपाईँलाई यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको प्रेममा रहेर
आफ्नो जीवन दिन्छु।
आफ्नो जीवन दिन्छु।
आफ्नो शरीरद्वारा म तपाईँलाई आदर गर्छु।
आफ्नो शरीरद्वारा म तपाईँलाई आदर गर्छु।
म आफैलाई तपाईँलाई दिन्छु।
म आफैलाई तपाईँलाई दिन्छु।
जे मसँग छ तपाईँसँग बाँड्छु।
जे मसँग छ तपाईँसँग बाँड्छु।
हुन्छ। औँठी प्लिज। औँठीलाई सानो भए जस्तो छ। बिस्तारै बिस्तारै।
सानो भइसक्यो अरे है।
ए देऊ उल्टो लगाइदिनु भएछ, त्यही भएर है। मैले चाहिँ हेरिरहेको थिएन, त्यही भएर उहाँले मिस्टेक भयो। अघि नै मैले भनेर भनेको थिएँ, त्यही भएर मैले भनिनँ, त्यो ठिक छ, अलिकति ठिक छ। तपाईँहरू चुप राख्नुहोस्। परमेश्वरको उपस्थितिमा यस समुदायको अगाडि दुला श्री याकुब तामाङ र दुलही सुश्री इन्दिरा थापा मगरले वैवाहिक जीवनमा एकसाथ जिउने प्रतिज्ञा एक आपसमा स्वेच्छाले बाँध्नु भएको छ। उहाँहरू एकले अर्काको हात समातेर औँठी लगाइदिएर आफ्नो विवाहको घोषणा गर्नुभएको छ। म रेभरेन्ड चित्र कुमार राईले यस ट्रिनिटी मण्डलीको समुदायको अगाडि र सम्पूर्ण दुईवटा मण्डलीको उपस्थितिमा र सम्पूर्ण आगन्तुक मानिसहरूको उपस्थितिमा र पास्टर र अगुवाहरूको उपस्थितिमा रहेर उहाँको अधिकारमा रहे अनुसार पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा उनीहरूलाई पति र पत्नी भएको घोषणा गर्दछु। अब उसो सुश्री इन्दिरा थापा मगरलाई श्रीमती इन्दिरा तामाङ र तामाङ भनी म सम्बोधन गर्दछु।
आजबाट तामाङ, आजबाट तामाङ भन्नुभएको के?
यसकारण परमेश्वरले एकसाथ जोड्नु भएको छ र उहाँलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6 पदले भन्छ, किनकि आजदेखि उहाँहरू एउटै शरीर हुनेछन्। आमेन। अब यो समयमा हाम्रो दुलाले यता त हेरेर बस्नु पर्थ्यो, तपाईँ किन अघि यता फर्किसक्नु भएको छ?
आमेन।
उहाँहरू हेराहेर गरेर बसिराख्नु पर्छ, अघि यता हेरिसक्नु भएको छ, मिस्टेक गरिहाल्नु भएको छ। र अहिले यो समयमा हामी पुगेका छौँ र अब हाम्रो दुलहा राजाले दुलही रानी कतिसम्म अघिसम्म घुम्टो ओढिराखेको थियो, उहाँले देखिराख्नु भएको थिएन। अब दुलही रानी, उहाँको दुलही रानी कतिको सुन्दरी हुनुहुन्छ, अब तपाईँ उहाँ लगायत समुदायलाई उहाँले देखाउनुहुनेछ र यो घुम्टो उहाँले दुलही रानीको घुम्टो बिस्तारै खोलिदिनुहुनेछ। र अहिले यो समयमा अब दुलहा र दुलही अगाडि यसरी घुँडा टेकेर यहाँ बस्नुहुनेछ। म यो समयमा माफ गर्नलाई यहाँ एउटा क्यान्डलको चाहिँ जान्ने बिर्सेको छु मैले। यो क्यान्डल पहिला हामी क्यान्डललाई दुलहा राजाले दाहिनेतिरको र दुलहीले देब्रेतिरको लिएर अनि आफ्नो आफ्नो क्यान्डल चाहिँ निभाउनु हुनेछ र त्यो एउटा क्यान्डल बाल्नुहुनेछ। हुन्छ, आउनुहोस् अगाडि आएर क्यान्डलको लागि हामी क्यान्डलको प्रोसेसमा जानेछौँ। हुन्छ, तपाईँ सबैजनाले उहाँहरू दुई हुनुहुन्थ्यो, अब एक हुनुभएको यो चाहिँ एउटा प्रतीक हो र यो क्यान्डलको प्रतीक उहाँहरू हिजोसम्म अघिसम्म अहिले 15 मिनट अगाडि उहाँहरू दुईटा परिवार, अब उहाँहरूले त्यो परिवारलाई छोडेर अब आफ्नो परिवार निर्माण गर्दै हुनुहुन्छ। अनि त्यो परिवार चाहिँ रातो क्यान्डल तपाईँहरूले देख्नुभयो। अब उहाँहरू एउटा नयाँ परिवार लिएर उहाँहरूको पुरानो परिवारलाई उहाँहरूले छोडेर बिर्सेर, धर्मशास्त्रले त्यही भन्छ, अब नयाँ परिवारको सुरुवात भएको छ। परमेश्वरले यो परिवारलाई आशिषित बनाउनु भएको होस् भनेर हामी यो समयमा दुलहा र दुलहीलाई यो समयमा म घुँडा टेकेर बसिदिनु हुनको निम्ति म अनुरोध गर्नेछु। आज विवाहको दिनमा उहाँहरूलाई हामीले कष्ट नै खुवाउने भयो, किनकि यो स्टेजमा ऊ रहेन रहेछ, कार्पेट रहेन रहेछ, उहाँहरूको घुँडा अलिअलि दुख्छ होला।
बधाई छातेदु बधाई।
अब दुखे पनि यो फर्स्ट सुरुवात कस्तो हुँदो रहेछ भन्ने कुरो यसले चाहिँ आइडेन्टिटी गराउँछ जस्तो छ। हुन्छ, उहाँहरू घुँडा टेक्नुहुनेछ। म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय पास्टर गुरुबाहरू, रेभरेन्डहरू, जो जतिजना पास्टर गुरुबाहरू हुनुहुन्छ, तपाईँहरू सबैजना यहाँ माथि स्टेजमा आइदिनु हुनको निम्ति यहाँलाई गर्नेछु। तपाईँहरू सबैजना कृपा गरेर स्टेजमा आइदिनुहोस्। उहाँहरूलाई हामी प्रार्थना गरिदिन को निम्ति यहाँ उपस्थित छौँ र तपाईँहरू सबैजना यो समयमा अगाडि आइदिनु हुन म अनुरोध गर्नेछु। रेभरेन्ड श्याम, रेभरेन्ड रिन्जी बुवा अनि हाम्रा पास्टर गुरुबाहरू, सम्पूर्ण गुरुबाहरू आइदिन अनुरोध गर्नेछु। हामी सबैजनाले आशिष मागिदिनेछौँ उहाँहरूको विवाहको निम्ति। र अनि अन्तिममा यो आशिष मागिदिनको निम्ति म हाम्रो एङ्ग्लिकन चर्चका एसोसिएट डिन हाम्रो रेभरेन्ड रिन्जी लामालाई म अनुरोध गर्नेछु। उहाँले अन्तिममा प्रार्थना गरिदिनुहुनेछ, आशिष मागिदिनुहुनेछ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय बाबा, हामी तपाईँ परमप्रभु परमेश्वरलाई तपाईँको उपस्थितिमा आएर आजको दिन, यो समय, यो घडी तपाईँ परमेश्वरको छोरा याकुब र इन्दिरालाई तपाईँ परमप्रभु परमेश्वरले एक बनाउनु भएको छ।
हे परमेश्वर, याकुब र प्रभु परमेश्वर बाबु, उनीहरूलाई तपाईँले दिनुभयो।
अनि धर्मशास्त्रले भन्छ, ओ प्रभु, तपाईँले एक बनाउनु भएको जोडीलाई अब कसैले पनि नछुट्याओस्।
हे पवित्र परमेश्वर,
परमेश्वर बाबा, तपाईँ परमप्रभु परमेश्वरको आशिष, अनुग्रह, तपाईँको सहायता, तपाईँको सुरक्षा तपाईँ परमप्रभु परमेश्वरले उहाँहरूको दाम्पत्य जीवनमा, उहाँहरूको पारिवारिक जीवनमा फल्दै फुल्दै वृद्धि हुँदै जाने क्रममा प्रभु तपाईँको आशिष, अनुग्रह, तपाईँको सहायता, सुरक्षा तपाईँले दिनुहोस्।
येशू पवित्र परमेश्वर प्रभु तपाईँलाई धन्यवाद।
परमेश्वर बाबा, तपाईँ पिता परमेश्वर, पुत्र
येशू
आशिष दिनुहोस्।
परमेश्वर, पवित्र आत्मा परमेश्वर बाबा, हामी प्रार्थना गर्नेछौँ तपाईँको आशिष।
परमेश्वर बाबु तपाईँलाई धन्यवाद दिँदैछौँ। मानिस एक्लै रहन तपाईँ परमेश्वर खुसी हुनुहुन्न थियो। प्रभु परमेश्वर बाबु, मानिसलाई तपाईँले जोडी बनाइदिनु भयो। त्यसै गरिकन केही समयसम्म प्रभु परमेश्वर याकुब एक्लै थिए, इन्दिरा एक्लै थिए, तर प्रभु परमेश्वर दुईजनालाई एउटै बनाइदिनु भयो। हालेलुया।
आमेन।
स्तुति, महिमा अनि प्रशंसा गर्दछ प्रभु। प्यारो परमेश्वर, यिनीहरूको प्रभु परमेश्वर भाइ बहिनीको प्रभु परमेश्वर विशेष गरेर उहाँको बालबालिका रहनेछन्, उहाँको सन्तानहरू बढ्नेछन्।
ज्यू।
प्रभुले भन्नुभएको छ, फल्दै फुल्दै प्रशस्त हुँदै पृथ्वी भरिने।
वृद्धि।
हे प्रभु, त्यो आशिष ज्ञानमा, बुद्धिमा, विवेकमा, धनमा, सम्पत्तिमा, बालबालिकामा हे प्रभु परमेश्वर तपाईँले प्रशस्त बढाइदिनुहोस् प्रभु।
ज्यू प्रभु।
जीवनको अन्तिम घडीसम्म प्रभु परमेश्वर बाबु आफ्ना छोरा र छोरीलाई तपाईँको प्रेममा नभुलेर जीवनको अन्तसम्म स्थिर रहनलाई र प्रभुको काम गर्दै जानलाई र प्रभु परमेश्वर उहाँको जीवनमा धेरै मानिसहरूले सिक्नलाई हे प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभुजी, हामी प्रार्थना गर्दछौँ भाइ याकुब र प्यारो परमेश्वर बाबु इन्द्र नानीलाई आज एउटै बनाइदिनु भएको छ।
ज्यू प्रभु सहायता।
हामीलाई तपाईँले साक्षीको रूपमा हामीलाई यस ठाउँमा ल्याउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभु बाँकी जीवनको यात्रामा तपाईँले अगुवाई गर्नुहोस्। एक्लै हुने छैनन् प्रभु, तपाईँले अगुवाई गर्नेछ। धन्यवाद दिँदैछौँ, आदर महिमा गर्दछौँ ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। आमेन।
हुन्छ, उहाँहरू आफ्नो ठाउँमा बस्नुहुनेछ।